रामग्राम नगरपालिकाद्धारा आईशोलेशन निर्माण कार्यमा तिब्रता। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले आईशोलेशन सेन्टर निर्माणमा तिब्रता दिएको छ। प्रदेश नम्बर 5 सरकारको निर्णय अनुसार नगरपालिकाले वडा नम्बर 4 जितपुर स्थित पाल्ही बहुमुखी क्याम्पसको भवनमा 36 देखि 40 बेडको आईशोलेशन सेन्टर बनाउन लागेको हो। बनिरहेको उक्त आइसोलेसनमा सामान्य अवस्थामा कोरोना संक्रमित व्यक्तिलाई राखेर उपचार सेवा प्रदान गरिनेछ। रामग्राम नगरपालिका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभएको छ। रामग्राम नगरपालिकाले क्याम्पसको भवनमा बनाइरहेको उक्त आईशोलेशन सेन्टरमा 36 देखि 40 बेडसम्म राख्न सकिने जनाएको छ। आईशोलेशन सेन्टरमा आवश्यक पूर्वाधार, शौचालय, बाथरुम, चापाकल, बाउन्ड्री, खानाको बेन्च र सरसफाई कार्य भइरहेको छ भने सेन्टरमा वाईफाई, साउन्ड सिस्टम, सीसीटीभी जडान कार्य समेत भइरहेको र आवश्यक सुरक्षा सामग्री एवं जनशक्ति खटाउने कार्य समेतको तयारी भइरहेको नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभएको छ। जिल्लाको विभिन्न तहको क्वारेन्टाइनमा रहेको व्यक्तिहरूको कोरोना परीक्षणका लागि स्वाब नमुना काठमाडौँ पठाइसकेकाले उनीहरूको रिपोर्ट आउन बित्तिकै पोजिटिभलाई उक्त आइसोलेसनमा राख्न पर्ने भएकोले आईशोलेशन सेन्टर निर्माणमा तिब्रता ल्याएको नगर प्रमुख गुप्ताले जानकारी दिए। उक्त सेन्टर भोलिदेखि सञ्चालनमा आउने नगरपालिकाले जनाएको छ। हाल जिल्लामा कुल 5वटा कोरोना संक्रमित छन्, तर जिल्लामा आइसोलेसन वार्ड नभएपछि उनीहरूलाई उपचारको लागि भैरहवा बुटवल पठाउने गरिएको छ। जिल्लाको 7वटै स्थानीय तहको क्वारेन्टाइनमा गरी कुल 1274 जना व्यक्ति क्वारेन्टाइनमा छन्। भारतले मजदुरहरूलाई उनीहरूको गन्तव्यमा पुर्याउन ट्रेन र बस सञ्चालन गरेपछि घर फर्किने नेपाली कामदारहरू चाप बढेको छ, जसकारण जिल्लाको 7वटै स्थानीय तहमा क्वारेन्टाइनहरू भरिन थालेका छन्। भारतबाट नेपाली नेपाल भित्रिन थालेपछि जिल्लाका कोरोना सङ्क्रमणको जोखिम र व्यक्तिहरूमा सङ्क्रमण बढ्दै गएको जिल्लामा 200 बेडको आइसोलेसन बनाउने कार्यमा जुटिरहेको जिल्ला समन्वय समिति प्रमुख शिवशङ्कर रायले जानकारी दिएका छन्। प्रदेश 5 सरकारले तराईका जिल्लामा 200 बेड र पहाडी जिल्लामा 100 बेडको आइसोलेसन सेन्टर बनाउने निर्णय अनुसार जिल्लाको दुईवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 100 100 बेड गरी 200 बेडको आइसोलेसन सेन्टर निर्माण कार्य भइरहेको छ। जसमध्ये रामग्राम नगरपालिका, सुनवल नगरपालिका र बर्दघाट नगरपालिकाले यसको निर्माण कार्यमा तिब्रता दिएको छ। उनका अनुसार रामग्राम नगरपालिका 25, सुनवल नगरपालिका 25 र बर्दघाट नगरपालिका 25 बेडको आइसोलेसन तयार भइरहेको छ। थप बढेका आइसोलेसनहरू अरू गाउँपालिकामा तयार गरिने बताइएको छ।